हाम्रा केटकेटीहरूलाई बेथा भनिन्छ, आफ्नो बेथा हो, बेथाको औषधि खुवायो भने ठिक हुन्छ भनेर भनिन्छ। आयुर्वेदिक हिसाबले अथवा लामा कहाँ जाँदा हरेक हिसाबले बेथा औषधि भनेर भनिन्छ। बेथा रोग ठिक पार्न पनि मन्त्र छ। अब यहाँहरूले आफ्नो बच्चा बोकेर कसै कहाँ फुक्न लिएर जानुहुन्छ, त्यो फुक्न लिएर जाँदा त्यो फुक्ने मान्छेले कुन मन्त्र जाप्छ त, अथवा मन्त्र फरक पनि हुन सक्छ। त्यसै कारणले यो मन्त्र यहाँलाई काम लाग्न सक्छ। त्यसैले यो मन्त्र यहाँहरूले लेखेर राख्नुहोस् र यसलाई सिद्ध पनि गर्नुहोस्। सिद्ध गर्नुहोस् भनेको यहाँलाई चाहिँ घोक्नुहोस्, यो साबरी मन्त्र हो, त्यो विघ्न सिद्ध ठुलो चाहिँ सिद्ध गर्नुपर्ने केही पनि छैन। र यसलाई के गर्नु त भन्दा ओम रो ममे रामजी रक्षा करें, हाड नमे गोवर्धनजी रक्षा करें, जागन की रक्षा जनार्दनजी करें, सर्वाङ्ग में कमल नयन रक्षा करें, ब्रह्माण्ड की रक्षा नारायण करें, समस्त पीडा रोग व्याधि लाग दुना फसाद उपरी फसाद, आकांक्षी फसाद, पाताली फसाद, कपाली फसाद, सबका रामजी काँचा, सबका रामजी रक्षा करें, भक्त हनुमन्त की भक्ति गुरु की शक्ति साचा, पिण्ड काँचा फुरो मन्त्र ईश्वर वाचा। यो मन्त्र हो। यो मन्त्र यहाँहरूले आफ्ना बच्चाहरूलाई प्रयोग गर्न सकिन्छ। यो मन्त्रलाई के गर्नु त भन्दा जप्दै मयुरको प्वाखले, जुन मयुरको प्वाख हुन्छ, यहाँहरूले मयुरको प्वाख त जान्नु भएको छ, मयुरको प्वाखले यहाँहरूले 27 पटक फुकेर झारिदिनु भयो भने बालकका जुन चाहिँ शेष रोग छन्, बालादि रोग अथवा त्यसमा टुनामुना लागेका अथवा चाहिँ अन्य पिचास आदि चाहिँ बक्सी डङ्किनी लागेको सम्पूर्ण यसले चाहिँ निको गर्दछ। धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु, सेयर पनि गरिदिनु हुन मैले अनुरोध गर्दछु। धन्यवाद।